नमस्कार सबैजनामा। आज प्रत्येक दिन चाहिँ आज पनि मैले यो लोकसेवा आयोगहरूमा सोधिने क्वेश्चनको लङ क्वेश्चनको बारेमा छलफल गर्न आइपुगेको छु। यो व्यावसायिक बाख्रा पालन प्रवर्धनमा सरकारी कार्यक्रमहरू प्रभावकारी हुन नसक्नुका प्रमुख कारणहरूको विश्लेषण गर्नुहोस्। यो लोकसेवामा प्राय यो लोकसेवामा छ नि 10 मार्कको क्वेश्चन सोध्छ। यो 10 अङ्कको क्वेश्चन 10 मार्कको आउँछ। अब यसमा छ नि तपाईहरुले लेख्दाखेरि सुरुमा परिचय लेखिदिनु पर्छ। नेपालमा मासु उत्पादन, रोजगारी सिर्जना तथा ग्रामीण आय आर्जन वृद्धि गर्ने उद्देश्यले व्यावसायिक बाख्रा पालनलाई सरकारले प्राथमिकता दिएको छ। यसका लागि अनुदान, तालिम, बीमा, प्रजनन सुधार, घाँस विकास तथा सहुलियत ऋण जस्ता विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छन्। तथापि अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। यसको प्रभावकारिता कमजोर हुनुको प्रमुख कारणहरू निम्न अनुसार छन्। यति परिचय लेखिदिनु होला। अनि त्यसपछि पहिलो नम्बरमा नीतिगत कार्यान्वयनगत कमजोरी। अब यसमा सरकारी कार्यक्रमहरू कागजी रूपमा राम्रो भए पनि कार्यान्वयन पक्ष कमजोर भएको पाइन्छ। योजना निर्माण वास्तविक कृषकको आवश्यकता बीच तालमेल नहुँदा कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। धेरै कार्यक्रम वितरणमुखी मात्र हुने र दीर्घकालीन उत्पादन वृद्धिमा केन्द्रित नहुने समस्या देखिन्छ। यो एउटा भयो हैन, 10 मार्कमा यतिको उत्तर लेख्नै पर्छ। त्यस्तै दोस्रो नम्बरमा अनुदान वितरण पारदर्शिताको अभाव। अनुदान वास्तविक व्यावसायिक कृषकसम्म पुग्न नसक्नुको ठूलो समस्याको पहुँचवालाहरूले बढी लाभ लिने, कागजी फार्म खडा गरेर अनुदान दुरुपयोग गर्ने तथा राजनीतिक प्रभावका आधारमा छनौट हुने प्रवृत्तिले कार्यक्रमको उद्देश्य कमजोर बनाएको छ। अब त्यस्तै तेस्रो नम्बरमा प्राविधिक सेवा र अनुगमनको कमी। बाख्रा पालनमा रोग नियन्त्रण, पोषण व्यवस्थापन, प्रजनन तथा खोर व्यवस्थापनका लागि नियमित प्राविधिक सहयोग आवश्यक हुन्छ। तर पशु सेवा प्राविधिकको अभाव, दुर्गम क्षेत्रमा पहुँचको कमजोर हुनु र नियमित अनुगमन नहुनुले कृषकले पर्याप्त लाभ लिन सकेका छैनन्। र त्यस्तै चौथो नम्बरमा गुणस्तरीय जात र दानाको अभाव। उन्नत जातका बाख्रा, गुणस्तरीय बोका र सन्तुलित दाना सहज रूपमा उपलब्ध नहुनुको अर्को चुनौती हो। स्थानीय स्तरमा उत्पादन लागत बढ्दै गएको तर उत्पादन क्षमता अपेक्षाकृत कम रहेको अवस्था छ। अब त्यस्तै पाँचौँ नम्बरमा रोग नियन्त्रण तथा बिमा प्रणाली कमजोर हुनु। पिपिआर, खोरेत, आन्तरिक तथा बाह्य परजीवी जस्ता रोगका कारण कृषकले ठूलो क्षति बेहोर्नुपर्छ र बिमा कार्यक्रम भए पनि प्रक्रियागत जटिल, दाबी भुक्तानी ढिलो र कृषकमा पर्याप्त जानकारीको अभावले यसको प्रभाव सीमित बनेको छ। अब यसमा कस्तो हुन्छ भने एउटा बाख्रो मर्यो भने त्यो यसको प्रक्रियागत यति जटिलता छ कि लगभग तपाईँको एउटा बाख्राको आधी पैसा बराबर किसानले दौड्दा दौड्दै हैन तेल खर्च, त्यसपछि तपाईँको आवत जावत खाजा पानी गर्दा गर्दा आधी पैसा सकिन्छ। त्यही भएर यो प्रक्रियागतमा अलिकति जटिलता छ, यसलाई सुधार गर्नुपर्छ। त्यस्तै छैठौँ नम्बरमा बजार व्यवस्थापनको समस्या। उत्पादन बढे पनि व्यवस्थित बजार मूल्य निर्धारण तथा प्रशोधन प्रणालीले कमीले कृषकले उचित मूल्य पाउन सकेका छैनन् र बिचौलियाको नियन्त्रण बढी हुँदा कृषकको लाभांश घट्ने गरेको छ। अहिले तपाईहरुले हालको परिस्थिति हेर्न सक्नुहुन्छ, जुन गाउँमा प्रति कोसा केरा 5 रुपियाँ पर्छ हैन, जुन 12 पञ्चा 60 रुपियाँ भयो, 60-65 रुपियाँ, त त्यही काठमाडौँ पुग्दाखेरि तपाईको 250-300 को हाराहारीमा पर्छ त्यसको मूल्य। त्यो बिचौलिया बिचमा यत्रो ग्याप अनि पैसा कहाँ गयो होला। त्यसपछि सातौं नम्बरमा तालिम र क्षमता विकासको कमी। धेरै कृषकले आधुनिक व्यावसायिक व्यवस्थापन र दाना निर्माण, प्रजनन व्यवस्थापन, रोग नियन्त्रण सम्बन्धी व्यवहारिक ज्ञान प्राप्त गर्न सकेका छैनन् र तालिम कार्यक्रमहरू सीमित तथा अल्पकालीन हुने भएकोले व्यवहारिक सिप विकास हुन सकेको छैन। त्यस्तै आठौं नम्बरमा संस्थागत समन्वयको अभाव। सङ्घ, प्रदेश, स्थानीय बीच अस्पष्ट कार्य विभाजन, समन्वय नहुँदा कार्यक्रम दोहोरोपना, स्रोतको दुरुपयोग र प्रभावहीनता देखिन्छ। अनुसन्धान संस्था, त्यसपछि सहकारी, निजी क्षेत्रबीच पनि पर्याप्त सहकार्य हुन नसक्नु पनि हो। यसमा कस्तो छ भने सङ्घ, प्रदेश र स्थानीय तहमा सङ्घ एउटै व्यक्तिले सङ्घबाट नै अनुदान लिने, प्रदेशबाट नै अनुदान लिने र स्थानीय तहबाट पनि लिने। तर अहिले नेपालको परिस्थिति के छ भने एकै प्रकृतिको अनुदान लिएको 3 वर्षभित्रमा त्यसले पाउँदैन। तर मानौँ अहिले उसले बाख्रा पालनमा हैन, बाख्रा पालनमा स्रोत केन्द्रको तालिम स्रोत केन्द्र उसलाई पर्यो अनुदान हैन, तर फेरि पछि हैन यो युवा लक्षित कार्यक्रम सञ्चालन भयो भने, युवा लक्षित कार्यक्रम सञ्चालन भयो भने उसले फेरि पाउने सम्भावना हुन्छ। तर यसलाई छ नि कसरी सुधार गर्नुपर्छ भने तपाईँको एकचोटि व्यक्तिले पाइसकेपछि त्यो 3 वर्षसम्म कुनै पनि अनुदान कार्यक्रममा सहभागी हुन नपाउने, यसरी गरिसकेपछि बल्ल अरू अरू किसानले पनि मौका पाउँछ, नभए एउटैले पाइरहने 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 व्यवस्था हुन्छ। अब यो 8वटा बुँदा लेखिसकेपछि निष्कर्ष हजुरहरूले लेख्नै पर्छ। निष्कर्ष नलेखेमा अलि मार्क काटिन सक्छ। अब यसमा निष्कर्षमा के लेख्ने भने व्यावसायिक बाख्रा पालन प्रवर्धनका लागि सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरे तापनि कार्यान्वयनको कमजोरी, अनुगमन अभाव र पारदर्शिताको कमी, प्राविधिक सेवाको पर्याप्तता तथा बजार व्यवस्थापन समस्याका कारण अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। अत कृषि मैत्री नीति, पारदर्शिता अनुदान प्रणाली, त्यसपछि प्रभावकारी अनुगमन, गुणस्तरीय प्राविधिक सेवा तथा बजार सुनिश्चितता मार्फत मात्र सरकारी कार्यक्रमहरू प्रभावकारी बनाउन सकिन्छ। अब यति लेखिसकेपछि तपाईँको यो 10 मार्कको क्वेसनमा 10 मार्कमा 8 मार्क त पक्कै देला हैन। र हजुरको लेखाइ, लेखन सिप, भाषा हैन, सकेसम्म आफ्नो भाषा प्रयोग गर्नुहोला, यो बुझेर हैन लेखिसकेपछि हुन्छ। त्यस्तै अब यहाँ यो मिस्टेक भएको छ, यो 3 हुन्छ। तेस्रो नम्बर क्वेसनमा एक सफल डेरी फार्म सञ्चालनका लागि व्यवस्थापकका प्रमुख पक्षहरूलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्नुहोस्। यो पनि तपाईँको 10 मार्कको क्वेसन सोध्छ। 10 मार्कको क्वेसन सोध्छ। नेपालको कृषि अर्थतन्त्रमा डेरी व्यवसायले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। दुध, दुधजन्य पदार्थको बढ्दो माग, रोजगारी सिर्जना तथा ग्रामीण आय आर्जन वृद्धिका कारण व्यावसायिक डेरी फार्मको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। तर सफल डेरी फार्म सञ्चालन गर्न वैज्ञानिक, आर्थिक तथा व्यवस्थापकीय पक्षहरूको समुचित व्यवस्थापन आवश्यक पर्दछ। र सफल डेरी फार्म सञ्चालनका प्रमुख व्यवस्थापकीय पक्षहरू निम्न अनुसार छन्। यति परिचय लेखिदिएपछि हजुरको मोटामोटी 10 मार्कमा पुग्छ। अब त्यसपछि निम्न अनुसार भनिसकेपछि अब 1 नम्बरमा उपयुक्त जातको छनौट तथा प्रजनन व्यवस्थापन। डेरी व्यवसायले सफलता र उच्च उत्पादन क्षमता भएका जातको छनौटमा निर्भर हुन्छ र स्थानीय वातावरण सुहाउँदो बढी दुध दिने उन्नत जात जर्सी, होलिस्टेन, फ्रिजियन छनौट गर्नुपर्छ र कृत्रिम गर्भाधान, समयमै प्रजनन, हिट पहिचान तथा बाछाबाछी व्यवस्थापनले उत्पादन क्षमता वृद्धि गर्न सहयोग गर्दछ। यो 1 नम्बरमा लेख्नुहोला। त्यस्तै दोस्रो नम्बरमा पोषण र दानाको व्यवस्थापन। सन्तुलित आहार सफल डेरी व्यवस्थापनको आधार हो। हरियो घाँस, सुक्खा घाँस, दाना, खनिज मिश्रण उचित अनुपातमा उपलब्ध गराउनुपर्छ र दुध उत्पादनको स्तर अनुसार पोषण व्यवस्थापन गर्न नसकेमा उत्पादन क्षमता घट्ने, प्रजनन समस्या तथा रोगको जोखिम बढ्ने हुन्छ र वर्षभरि हरियो घाँस उपलब्धता गराउने घाँसेबाली विकास तथा साइलेज निर्माण आवश्यक हुन्छ। अब तेस्रो नम्बरमा त्यसको आवास यानि कि गोठ तथा खोर व्यवस्थापन। डेरी फार्मको गोठ सफा, हावाहुरी अनुकूल, सुक्खा, राम्रो निकासयुक्त हुनुपर्छ र पर्याप्त प्रकाश, हावाको आवत जावत तथा आरामदायी स्थानले पशुको स्वास्थ्य र उत्पादन क्षमता सुधार गर्दछ। खोर व्यवस्थापन कमजोर भएमा रोग सङ्क्रमण तथा तनाव बढेर उत्पादन घट्न सक्छ। त्यस्तै चौथो नम्बरमा पशु स्वास्थ्य तथा जैविक सुरक्षाको व्यवस्थापन। नियमित खोप, जुका नियन्त्रण, सरसफाइ र रोगको समयमै उपचार अत्यन्तै आवश्यक हुन्छ। जैविक सुरक्षा, बायोसेक्युरिटीका उपायहरू अपनाई बाह्य रोग प्रवेश नियन्त्रण गर्नुपर्छ र स्वस्थ पशुले मात्र उच्च उत्पादन दिन सक्ने भएकोले स्वास्थ्य व्यवस्थापन डेरी व्यवसायको प्रमुख आधार मानिन्छ। त्यस्तै पाँचौँ नम्बरमा दुध दुहाई तथा स्वच्छताको व्यवस्थापन। दुध दुहाई वैज्ञानिक र स्वच्छ तरिकाले गर्नुपर्छ। दुहाई अघि थुन सफा गर्ने, निश्चित समयमा दुध दुहुने तथा दुध भण्डारणमा स्वच्छता कायम गर्ने कार्यले दुधको गुणस्तर सुधार गर्दछ। अस्वच्छ दुहाई प्रक्रियाले मास्टाइटिस जस्ता रोगहरूको जोखिम बढाउँछ। त्यस्तै छैठौँ नम्बरमा अभिलेख तथा आर्थिक व्यवस्थापन। उत्पादन, प्रजनन, औषधि, दाना खर्च र आम्दानी खर्चको नियमित अभिलेख राख्नुपर्छ। अभिलेख व्यवस्थापनबाट लागत विश्लेषण, नाफा नोक्सान मूल्याङ्कन तथा भविष्यको योजना निर्माण गर्न सहज हुन्छ र आर्थिक अनुशासन बिना व्यवसाय दिगो बन्न सक्दैन। बजार व्यवस्थापन तथा मूल्य श्रृङ्खला। सातौँ नम्बरमा उत्पादन दुधको सुनिश्चितता, बजार र उच्च मूल्य तथा दुग्ध सङ्कलन केन्द्रसँग समन्वय आवश्यक हुन्छ र बजारको माग अनुसार उत्पादन, दुग्धजन्य पदार्थको प्रशोधनले थप आम्दानी गर्न सकिन्छ। बजार व्यवस्थापन कमजोर भएमा उत्पादनले उचित मूल्य प्राप्त गर्न सक्दैन। त्यस्तै आठौँ नम्बरमा दक्ष जनशक्ति र तालिम अनिवार्य चाहिन्छ। फार्म सञ्चालन कामदारका आधुनिक डेरी व्यवस्थापन सम्बन्धी ज्ञान, सिप हुनुपर्छ। तालिम, प्राविधिक परामर्श तथा नयाँ प्रविधिको प्रयोगले उत्पादन, उत्पादकत्व वृद्धि हुन्छ। त्यस्तै 9 नम्बरमा वातावरणीय र फोहोर व्यवस्थापन। गोबर, फोहोरको उचित व्यवस्थापन गरी बायोग्यास तथा कम्पोस्ट मल उत्पादन गर्न सकिन्छ। यसले वातावरण संरक्षणसँगै अतिरिक्त आम्दानी समेत प्रदान गर्दछ। अब यो 9वटा बुँदा लेखिसकेपछि निष्कर्षमा एक सफल डेरी फार्म सञ्चालनका लागि उन्नत जातको र सन्तुलित पोषण, वैज्ञानिक खोर व्यवस्थापन, स्वास्थ्य सुरक्षा, स्वच्छ दुध उत्पादन र अभिलेख व्यवस्थापन तथा बजार सुनिश्चितता जस्ता पक्षहरूबीच प्रभावकारी समन्वय आवश्यक पर्दछ र आधुनिक प्रविधि र व्यावसायिक व्यवस्थापन अपनाउन सके डेरी व्यवसायले दिगो र उत्पादनमुखी तथा लाभदायी बनाउन सकिन्छ। यति लेखिदिएपछि तपाईँको 10 मार्कमा भाषा सबै मिल्यो भने राम्रै मार्क दिन्छ। हजुरहरूले अहिलेसम्म यो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। यस्तै यस्तै भिडियो आउनलाई आएपछि तपाईँकै सबभन्दा पहिलो मोबाइलमा आइपुगोस् अनि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।